नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। केही सामुदायिक विद्यालय यति धेरै राम्रा हुन्छन् कि त्यहाँ भर्ना हुन विद्यार्थीको लाइन लाग्छ। अरू सामुदायिक विद्यालय किन त्यस्ता हुन सक्दैनन् भनेर हामीले प्रश्न गर्ने बेला आएको छ। निजी छाडेर सामुदायिकमा प्याडले नियमित छात्रा। नेपालगञ्जको धम्बोजी माध्यमिक विद्यालय देशकै राम्रा सामुदायिक विद्यालय मध्येको एक हो। यहाँ प्रवेश परीक्षा दिएर भर्ना हुन आउने बालबालिका निजी स्कुल छाडेर आएका हुन्छन्।
नेपालगञ्जको धम्बोजी माध्यमिक विद्यालय हुन त यो सामुदायिक स्कुल हो, तर यहाँ भर्ना हुन प्रवेश परीक्षा पास गर्नुपर्छ। यो वर्ष अन्य विद्यालय छाडेर धम्बोजी माविमा भर्ना हुनका लागि 231 जना विद्यार्थीले प्रवेश परीक्षा दिए, तर 139 मात्र सफल भए। नयाँ भर्ना भएका अधिकांश निजी स्कुलबाट आएका हुन्। शिक्षकले कक्षा कोठामा छलफल गराएर बुझाएर पढाउने भएकाले यो स्कुलको आकर्षण बढेको हो। बोर्डिङ अङ्ग्रेजी माध्यमबाट शिक्षकहरूले पढाएको बुझिँदैन, तर यहाँ नेपाली माध्यमबाट बुझाएर पढाइ हुन्छ।
उहाँ सब इङ्ग्लिसमा हुन्छ, यहाँ नेपालीमा र एउटा सब्जेक्ट मात्रै इङ्ग्लिसमा हुँदो रहेछ, त्यही भएर।
यहाँ धेरै राम्ररी पढाउँछन्।
के कुरामा राम्रो?
पढाइमा अनि डिसिप्लिनमा टिचरहरू राम्रो हुनुहुन्छ।
उहाँ त्यस्तो मान्यता हुन्न, यहाँ चाहिँ अब सरकारीबाट पढेको मान्यता हुन्छ।
ओके, अनि पढाइ कस्तो मान्नुभयो यहाँको?
राम्रो, सबै नेपालीबाट हुन्छ, नेपाली पनि इजी लाग्छ।
अब यहाँको जुन अब रुल्स एन्ड रेगुलेसन्स छ त्यो पनि राम्रो लाग्यो होइन। यहाँको जुन अब टिचरहरू हुनुहुन्छ उहाँले पनि हल्का लयबद्ध तरिकाले हल्का राम्ररी पढाउनु भएकाले मलाई राम्रो लाग्यो।
शैक्षिक वातावरणका साथै विद्यार्थीहरूको सिकाइ उपलब्धि राम्रो भएका कारण धम्बोजी माविमा विद्यार्थीहरूको चाप थेग्नै नसक्ने गरी बढेको हो। विद्यार्थीको चाप धेरै भएपछि कक्षा 6 देखि 10 सम्म नयाँ भर्ना नै बन्द गरिएको छ। कक्षा 12 सम्म पढाइ हुने धम्बोजीमा 2300 विद्यार्थी छन्।
हामीले आफ्नो आफ्नो तोकिएको जिम्मेवारी तोकिएको शिक्षकले असाध्यै मेहनत गरेर पढाउनु भएको छ। समयमा कोर्स सकिन्छ, उनीहरूको रिभिजन पनि हुन्छ। हामी गार्जियनसँग विद्यार्थीहरू 2-3 दिन अब्सेन्ट हुने बित्तिकै हामीले गार्जियनलाई कल गरिहाल्छौँ, कारण पत्ता लगाउँछौँ र अभिभावकको मन जितेका छौँ, सबैको मन जितेका छौँ। त्यस कारणले यस्तो भएको हुनसक्छ।
शुल्क पनि नलाग्ने, पढाइ पनि निजीभन्दा राम्रो भएका कारण सबै विद्यार्थीहरूका लागि धम्बोजी उच्च मावि आकर्षणको केन्द्र बनेको हो।
बजेटमा सामुदायिक स्कुलमा निशुल्क प्याड दिने भनेर गरिएको व्यवस्था आउनु अगाडि नै केही विकास परियोजनाले प्याड बाँड्न थालिसकेका थिए।
पहिले हामी पिरियड हुँदा घर जान्थ्यौँ र अहिले सेनिटरी प्याडको व्यवस्था छ र हामी पिरियड हुँदा म्याडमहरूसँग सेनिटरी प्याड माग्छौँ र आफ्नो पढाइलाई निरन्तर गर्छौँ।
लमजुङको मर्स्याङदी गाउँपालिका 5 घेर्मुमा रहेको गङ्गामिलन माविकी छात्रा मनिषा गुरुङले भनेझैँ विद्यालयमा सेनेटरी प्याडको व्यवस्था गरेपछि छात्रा नियमित कक्षाकोठामा उपस्थित हुन थालेका छन्।
पहिला पिरियड हुँदाखेरि यतिकै घर जान्थ्यौँ बिदा मागेर। आजकल चाहिँ यहीँ स्कुलमै व्यवस्था भएको कारणले स्कुलमै म्याडमहरूसँग सम्पर्क गरेर बिदा मागेर जाँदैनौँ।
विद्यालयमा महिनावारी भएको अवस्थामा छात्राले महिला शिक्षकसँग सम्पर्क गरेर सेनेटरी प्याड लिने व्यवस्था मिलाएसँगै उनीहरूले लाज नमानी शिक्षकसँग प्याड माग्ने गरेका छन्। आरसीडीसी हरियोवन कार्यक्रमले विद्यालयमा महिनाको 150 प्याक सेनेटरी प्याडको व्यवस्था गरेको छ। यसबाट 130 जना छात्रालाई फाइदा भएको छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।